निसङ्केका होटल तथा पसलमा भारी मात्रामा म्याद गुज्रेका सामान र खाना अयोग्य वस्तु भेटिए। 90,270 रुपियाँ बराबरको सामान जफत गरियो। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले बजार अनुगमनलाई तीव्रता दिएको छ। आज ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको निसङ्केमा प्रशासन कार्यालयले बजार अनुगमन गरेको छ। बजार अनुगमनमा ठुलो मात्रामा म्याद गुज्रिएका सामान र खाना अयोग्य वस्तुहरू जफत गरिएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत अनुप पौडेलले जानकारी दिनुभयो। 13वटा किराना पसल तथा होटलहरूमा गरिएको अनुगमनमा 90,270 रुपियाँ बराबरको जङ्क फुड, पेय पदार्थ, होटलमा उत्पादित खानाका आइटमहरू जफत गरिएको पौडेलको भनाइ छ। वडा नम्बर 1 का वडा अध्यक्ष तीर्थबहादुर घिमिरे, वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष लालबहादुर कामी, 2 नम्बर वडाकै वडा सदस्य गोपाल बहादुर कटुवा लगायतको रोबरमा गरिएको बजार अनुगमनमा जफत गरिएका सबै सामानहरू आजै नष्ट गरिएको छ। बजार अनुगमन टोलीले म्याद गुज्रेका सामान र खाना अयोग्य वस्तु बिक्री गर्ने विक्रेतालाई पहिलो पटक भएकाले सचेत गराएको छ। अनुगमन टोलीले कर नतिरी व्यापार गर्ने व्यवसायीलाई दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। यता सिद्धिचरण नगरपालिका 2 नम्बर वडाका वडा अध्यक्ष बसन्त कटुवालले व्यापक जनगुनासो आएपछि बजार अनुगमन गरिएको बताएका छन्। उनले आगामी दिनहरूमा जनस्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउने किसिमको खाद्य वस्तु बिक्री नगराउन अपिल गरेका छन्।
यो उसको सुक्खा पोखरीको छ, सुक्खा पोखरीको प्लास्टिक पोखरीको छ नि त, 26वटा होला है, 26वटा। एक नम्बरको वडा यसो निकालिदिनु पर्छ। खोर्सानी लाग्यो भने अहिले यहाँ बस्नु दिँदैन खोर्सानीको रागले।